नमस्कार। भदौ महिनाका चाडपर्वहरू र चाहिँ भदौ महिनामा हुन सक्ने सम्भावित घटनाहरूको विषयलाई लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। 2081 सालको भदौ महिना अर्थात् चाहिँ नि अब शनिबारबाट भदौको महिना सुरु भइरहेको छ। अब शनिबारमा भदौको महिना, मङ्गलबारमा चाहिँ नि औँसी, यो मिलिसकेपछि दुर्घटनाका योगहरू बन्छ, मास डेथ भन्ने भन्छ, सामूहिक मृत्युका योगहरू चाहिँ बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले अब यस दिन फेरि कस्तो खालको योग छ त भन्दा मातङ्ग नाम गरेको योग चाहिँ देखिन्छ र चाहिँ यसै दिन चाहिँ शनि प्रदोष व्रत पनि छ। यसले गर्दाखेरि राजनीतिक तहमा र चाहिँ प्रशासनिक तहमा उथलपुथल हुने र चाहिँ नयाँ नयाँ घटनाहरूको नयाँ नयाँ चाहिँ भनौँ न एक पछि अर्को एक पछि अर्को डरलाग्दा खालका घटनाहरू चाहिँ बाहिर निक्लिने त्यस्तो खालको अवस्था छ। धार्मिक परिप्रेक्ष्यमा पनि पाखण्डपन धेरै हुने खालको अवस्था चाहिँ यसले देखाइरहेको अवस्था छ। त्यो भएको हुनाले पनि शनिबारको सङ्क्रान्तिले चाहिँ त्यति राम्रो त्यति लाभदायक दिइरहेको अवस्था छैन। र चाहिँ भदौको 1 गते सङ्क्रान्ति भइहाल्यो, शनिबारको दिन सङ्क्रान्ति रहन गएको छ, शनि प्रदोष व्रत त्यसै दिन रहन गएको छ भने अब 2 गते चाहिँ श्री शिवजीमा बिल्वपत्राहरू अर्पण गर्ने दिन रहन गएको छ भने अब चाहिँ नि औँसी रहन गएको अर्थात् चाहिँ पूर्णिमा भनौँ न, औँसी त होइन, पूर्णिमा रहन गएको छ 3 गते सोमबारका दिन। यो चाहिँ नि जनैपूर्णिमा, ऋषि तर्पणे, रक्षाबन्धन पूजा गर्ने दिन भनेको चाहिँ विभिन्न स्थानहरूमा चाहिँ मेला लाग्ने र क्वाटी खाने दिन पनि यसै दिन रहन गएको छ। यस दिन भनेको अन्तिम सोमबार अर्थात् चाहिँ नि यो रहन गएको छ अन्तिम सोमबार, अर्थात् चाहिँ भदौ महिना भए तापनि साउन महिनाको अन्तिम सोमबार हो यो। अब यस्तै प्रकारले चाहिँ नि रोपाइँ जात्रा रहन गएको छ कहिले त भन्दाखेरि 5 गते रोपाइँ जात्रा रहन गएको छ, 4 गते गाई जात्रा रहन गएको छ, अगस्तको चाहिँ नि 20 तारिक र 21 तारिकका दिन। यस्तै प्रकारले चाहिँ नि कृष्णजन्माष्टमी रहन गएको छ, अर्थात् चाहिँ कृष्ण जन्माष्टमीको सानो तिज पनि भन्ने गरिन्छ। 9 गते चाहिँ 9 गतेका दिन दर खाने दिन रहन गएको छ सानो तिजको। 10 गतेका दिन चाहिँ भनौँ न 10 गते सोमबारका दिन रहन गएको छ कृष्णजन्माष्टमी रहन गएको छ। त्यस दिन चाहिँ थोरै मात्रै सप्तमी र त्यस पछाडि अष्टमी तिथि रहन गएको छ। अब कृतिका नक्षत्र छ तर चाहिँ रोहिणीले छोइरहेको अवस्था छ, रात्रिकालमा रोहिणीले छोइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र चाहिँ एकादशी तिथि रहन गएको छ 13 गतेका दिन एकादशी तिथि स्मार्तहरूका लागि, 14 गते चाहिँ वैष्णवहरूका लागि रहन गएको छ। यस्तै गरी शनि प्रदोष व्रत फेरि 15 गतेका दिन चाहिँ शनि प्रदोष व्रत, अनि त्यसपछि फेरि कुशी औँसी रहन गएको छ। 17 गतेका दिन चाहिँ कुशी औँसी रहन गएको छ। औँसी स्नान दान इत्यादि गर्ने फेरि 18 गते रहन गएको छ। श्राद्ध आदि गर्ने फेरि 17 गते रहन गएको छ। 20 गते बिहिबारका दिन दर खाने दिन, तिजको दर खाने दिन रहन गएको छ। यो चाहिँ 5 सेप्टेम्बर 5 तारिकका दिन। 21 गते शुक्रबारको दिन चाहिँ हरितालिकातीज रहन गएको छ, चन्द्र दर्शन इत्यादिहरू रहन गएको छ भने 22 गतेका दिन शनिबार गणेश चतुर्थी व्रत भन्ने भनेको छ, गणेश चतुर्थीको व्रत। अनि त्यसै गरी चाहिँ नि ऋषि पञ्चमीको व्रत रहन गएको छ। 23 गतेका दिन ऋषि पञ्चमीको व्रत रहन गएको छ। सूर्य षष्ठीको व्रत पनि रहन गएको छ। यस्तै गरी चाहिँ एकादशी हरिपरिवर्तनी एकादशी 14 तारिकको रहन गएको छ, 29 गते रहन गएको छ भने यस्तै प्रकारले फेरि अरू चाहिँ त्यस्ता खालका चाहिँ नि व्रतहरू छैनन्। 1 गते अर्थात् चाहिँ भनौँ न 1 गते विश्वकर्मा पूजा त भइहाल्यो असोजको 1 गते, त्यस दिन चाहिँ पूर्णिमा व्रत रहन गएको छ भने अर्को दिनबाट चाहिँ नि सोह्र श्राद्धको सुरुवात हुँदैछ। कति गतेबाट भन्दा 2 गतेबाट सोह्र श्राद्धको सुरु हुँदैछ, 18 तारिकबाट सोह्र श्राद्धको सुरु हुँदैछ। अब सोह्र श्राद्धका तिथिहरू कुन कुन कहिले कहिले भन्ने कुराहरू चाहिँ मैले अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।